स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, टाइटल र थम्बनेलबाट यहाँहरूले बुझिसक्नु भएको छ आजको टपिक्सको बारेमा। साथीहरू, आज म यहाँहरूलाई आफ्नो सिम्पल एन्ड्रोइड फोनबाट स्लो मोसनका भिडियोहरू कसरी रेकर्ड गर्न सकिन्छ भन्ने जानकारी लिएर आएको छु। साथीहरू, आइफोन चलाउनुहुन्छ भने आइफोनमा यो फिचर अलरेडी दिइरहेको हुन्छ र यहाँहरूले आइफोनमा क्यामेरा ओपन गरेर स्लो मोसनको फिचर चुज गरेर सिम्पली यहाँहरूले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने एन्ड्रोइड फोनमा यो फिचर दिइरहेको छैन। यसका लागि यहाँहरूले प्ले स्टोरबाट एप्सहरू डाउनलोड गर्नुपर्ने हुनेछ भने प्ले स्टोरमा पनि यो सम्बन्धीका विभिन्न किसिमका एप्लिकेसनहरू रहेका छन्। कतिपय फेक छन् भने कतिपयले काम गरिरहेका छैनन्, प्रोपर रूपले काम गरिरहेका छैनन् भने त्यसमध्ये पनि आज वान अफ the best एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, यो एप्लिकेसन यति इजी सिम्पल रहेको छ, जो कोही साथीहरू भिडियो एडिट सम्बन्धित जानकारी छैन भने नि यहाँहरूले यो एप्लिकेसन लगाएर सजिलै कुनै पनि भिडियोलाई स्लो मोसनमा रेकर्ड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन यति इजी र सिम्पल इन्टरफेस रहेको छ, यसमा जो कोही पनि साथीहरूले सजिलै त्यसमा रहेका भिडियोहरूलाई स्लो मोसन राख्न सक्नुहुन्छ। यसको फिचर पनि एकदम राम्रो रहेको छ। सर्टेन पार्टदेखि सर्टेन पार्टसम्म आफूले चाहेको पार्ट र आफूले चाहेको जति लेन्थलाई यहाँहरूले सजिलै स्लो मोसनमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो एकदम इजी र फेमिलियर एप्लिकेसन रहेको छ। साथीहरू, यो एप्लिकेसन कसरी इन्स्टल गर्ने र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीका लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु र आज यस च्यानल यहाँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। साथीहरू, आफ्नो एन्ड्रोइड फोनबाट स्लो मोसनका भिडियो क्रिएट गर्नको लागि सबभन्दा पहिला यहाँहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा ट्याप गर्नुहोला। गरिसके पछाडि प्ले स्टोरको सर्च बारमा गई स्लो मोसन एफएक्स भन्ने सर्च गर्नुहोला। यो सुरुको फर्स्टमा रहेको यो एप्लिकेसन यही रहेको छ, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यो एप्लिकेसन यहाँहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसन मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु भने म यसलाई ओपन गर्न जाँदैछु र ओपन भइसकेको छ। देख्न सक्नुहुन्छ सिम्पल इन्टरफेस रहेको छ। मुनि देख्न सक्नुहुन्छ स्लो मोसन एफएक्स दिइरहेको छ, स्टार्ट स्लो मोसन भनेर दिइरहेको छ भने मुनि तिनवटा क्लिप्सहरू दिइरहेको छन् जुन भिडियो क्लिप्स रहेको छ। यो एप्लिकेसनद्वारा चाहिँ स्लो मोसनमा क्रिएट गरेर इक्जाम्पलको लागि राखिरहेको छ र हामीलाई चाहिँ स्लो मोसन क्रिएट गर्नको लागि यो प्ले आइकनमा दिएको स्टार्ट स्लो मोसन भन्ने यसमा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यसमा दुईटा अप्सन देख्न सक्नुहुन्छ। रेकर्ड मुभी दिइरहेको छ भने चुज मुभी। रेकर्ड मुभीमा ट्याप गऱ्यो भने भर्खरै अहिले यहाँहरूले भिडियो खिचेर त्यो भिडियोलाई चाहिँ स्लो मोसन गर्न सक्नुहुन्छ भने चुज मुभीबाट चुज गर्दा यहाँहरूले ग्यालेरीमा पहिले नै खिचेर राखिएका भिडियोहरूलाई चाहिँ स्लो मोसन क्रिएट गर्न सक्नुहुन्छ। सो म यो चुज मुभीमा जाँदैछु र यसले चुज मुभीमा ट्याप गरिसके पछाडि ग्यालेरीमा गएर ओपन हुन्छ, जहाँ चाहिँ हामीले पहिले नै खिचेर राखेका भिडियोहरूबाट भिडियोलाई चाहिँ यहाँले स्लो मोसन गर्न सक्नुहुन्छ। सो म एउटा भिडियो चुज गर्दैछु। भिडियो चुज गरिसके पछाडि एउटा नोटिस आउँछ जहाँ देख्न सक्नुहुन्छ चुज एडिट मेथोड भनेर दिइरहेको छ। यसमा एउटा एडभान्स दिइरहेको छ भने एउटा सिम्पल दिइरहेको छ। सिम्पलमा ट्याप गरेर जानुभयो भने टोटल भिडियोलाई स्लो मोसन अथवा फास्ट मोसन बनाउन सक्नुहुन्छ भने एडभान्समा गयो भने यहाँहरूले आफूले चाहेको ठाउँलाई स्लो गर्न सक्नुहुन्छ र चाहे जतिको लेन्थलाई चाहिँ स्लो गर्न सक्नुहुन्छ। सो म यहाँहरूलाई चाहिँ एडभान्समा गएर देखाउन जाँदैछु। एडभान्समा टाइप गरिसके पछाडि देख्न सक्नुहुन्छ मेरो भिडियो आइसकेको छ। मुनि एउटा लाइन दिइरहेको छ, यो लाइन बाङ्गिरहेको छ। साथीहरू, यो लाइन जब यो लाइनमा स्ट्रेट हुन्छ यो नर्मल स्पिडमा चल्छ, यो भिडियो अब नर्मल स्पिडमा चल्छ। र साथीहरू, यहाँहरूलाई जुन पार्टलाई चाहिँ स्लो गर्नु छ त्यो ठाउँमा गएर थोरै मुनि बेन्ड यसरी गरी तानिदिनु होला। अहिले देख्न सक्नुहुन्छ, म फेरि प्ले गरेर देखाउँदैछु। यो पार्ट चाहिँ स्लो भएर जानेछ। जुन पार्ट यहाँहरूलाई स्लो गर्न चाहनुभएको छ त्यो पार्ट स्लो हुनेछ। डाउन गर्नुभयो भने स्लो हुन्छ, अप गर्नुभयो भने भिडियो फेरि फास्ट हुनेछ। यसरी नै यहाँहरूले आफूले चाहेको भिडियोलाई फास्ट स्लो गर्न सक्नुहुन्छ। अहिले देख्न सक्नुहुन्छ मैले अप गरेको छु, भिडियो फास्ट भएको छ भने म फेरि डाउन गर्दैछु।
देख्न सक्नुहुन्छ भिडियो स्लोमा रनिङ भएको छ। जुन पार्टलाई यहाँहरूले स्लो गर्न चाहनु भएको छ त्यसलाई स्लो गर्न सक्नुहुन्छ, नभए यो स्ट्रेट लाइन यहाँ एउटा लाइन दिइरहेको छ, यो लाइनलाई स्ट्रेट राख्यो भने नर्मल रूपमा यहाँहरूको भिडियो चल्नेछ। साथीहरू, यो एप्लिकेसन लगाएर यहाँहरूले पनि आफूले चाहेको भिडियोलाई स्लो फास्ट गर्न सक्नुहुन्छ। साथीहरू, यसरी नै यो एप्लिकेसन लगाएर यहाँहरूले आफूले चाहेको भिडियोलाई स्लो अथवा फास्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज बिदा लिँदैछु।